आज आत्मिक महायुद्ध र आराधना भन्ने शीर्षकमा वचन अध्ययन गरौँ।
여러분과 더불어서 영적 대쟁투와 예배라는 주제를 가지고 우리가 지금 드리고 있는 이 모든 예배가 얼마나 우리 영적인 부분에서 중요한 의식인가를 성경의 가르침 안에서 살펴보고 더욱더 거룩되고 경건한 가운데서 올릴 수 있는 모든 또 예배가 되었으면 합니다.
हामीले अहिले गरिरहेका सबै आराधनाहरू आत्मिक दृष्टिकोणबाट कति महत्त्वपूर्ण छन् भन्ने कुरा बाइबलको शिक्षाद्वारा अध्ययन गरेर परमेश्वरलाई अझ पवित्र र भक्तिपूर्ण आराधना चढाउने हामीहरू हुन सकौँ।
예배하게 되면 신들의 전쟁이라고 이렇게 봐도 과언이 아닙니다.
आराधना चाहिँ अन्य देवताहरूसँगको युद्ध हो भन्दा पनि फरक पर्दैन।
이 성경 속에 나오는 몰렉이라든가 바알이라든가 아세라라든지 이런 많은 어떤 이름들이 등장하고 있는데요.
मोलोख, बाल, असेरा जस्ता विभिन्न देवताहरूका नाउँहरू बाइबलमा उल्लेख गरिएको छ।
사단은 또 역시 하나님의 그 백성들을 하늘나라에서 또 꾀어서 이 지상 세계로 내어 쫓기게 하고 이 지상 세계에서 또다시 미혹해서 영원히 천국 고향으로 돌아갈 수 없도록 이방신들을 섬기게 하는 이와 같은 그 입장에서 하나님과의 그 모든 관계를 끊어놓으려고 하는 것이 사단이 항상 노리는 내용이라고 볼 수 있겠습니다.
स्वर्गमा शैतानले परमेश्वरका प्रजालाई छलमा पारेर यस पृथ्वीमा धपाइने गरायो। वर्तमान समयमा पनि त्यसले उनीहरूलाई स्वर्गीय गृहनगर फर्कन नसक्ने गराउन अन्य देवताहरू पुज्नतिर बहकाउँछ। शैतानको सबैभन्दा ठूलो र अन्तिम उद्देश्य भनेकै परमेश्वरसँगको उनीहरूको सम्बन्ध तोड्नु हो। हामीले भौतिक संसार मात्र देख्न सक्ने तर आत्मिक संसार देख्न नसक्ने भएकोले हामीमा यस्तो सोचाइ आउन सक्छ, मण्डलीमा गएर हामी परमेश्वरको भजन गाउँछौँ, प्रार्थना चाहिँ हामीले स्वाभाविक रूपले गर्ने कार्य हो।
우리는 영적 세계의 것이 보이지 아니하고 육적인 것만 보이니까 그냥 교회 오면 찬송하라고도 교회 오면 기도는 인간이 하는 것이려니 이렇게 쉽게 생각하는데 이건 영적 세계에서 볼 때는 신들의 전쟁이라고 봐야 되겠습니다.
तर आत्मिक दृष्टिकोणबाट हेर्दा त्यो चाहिँ अन्य देवताहरूसँगको भीषण युद्ध हो भनेर हामीले बुझ्नुपर्छ।
여러분, 전쟁에서는 적을 물리치지 못하면 자기가 죽습니다.
दाजुभाइ दिदीबहिनीहरू, युद्धमा शत्रुलाई जित्न सकिएन भने आफू मारिने अवस्था हुन्छ।
그러니까 물리치느냐 죽느냐 이 둘 중에 한 가지의 길이 있겠습니다.
त्यसैले बाटो दुईवटा मात्र हुन्छ, कि जीवन कि त मृत्यु।
여러분, 온 우주에 우리 살고 있는 이 은하계만 하더라도 2천억 개의 별이 있습니다.
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आकाशगंगामा 2 खरब ताराहरू छन्।
우리가 2천억 가지의 물건을 가지고 있는데 그 중에 하나는 있어도 그뿐이고 없어도 모릅니다.
यदि हामीसँग 2 खरब थोकहरू छन् भने एउटा पाउनु वा एउटा गुमाउनुले केही फरक पार्दैन।
그를 정도면이 하는 것이 우리 지구별인데 하나님께서 우리 인생들에게 예배하라, 다른 신을 섬기지 말고 나만 섬기라, 왜 그런 말씀을 하셨겠는가를 잘 우리가 면밀하게 주목해 볼 필요가 있습니다.
हाम्रो ग्रह पृथ्वी त्यति नगण्य छ भन्ने कुरा हो। तैपनि परमेश्वरले मानव जातिलाई अन्य देवताहरू नमानिकन उहाँलाई मात्र मान्न आज्ञा गर्नुभयो। उहाँले हामीलाई आज्ञाहरू दिनुको पछाडि कस्तो कारण छ भनेर हामीले ध्यानपूर्वक जाँच्नुपर्छ। परमेश्वर बाहेक अन्य देवताहरूको पछि लाग्यो भने अन्त्यमा कहाँ जानुपर्ने हुनेछ?
하나님 아닌 다른 신을 따라가게 되면 결국은 어떤 곳으로 갑니까?
विनाश र अनन्त दण्ड भोग्ने नरक अर्थात् मृत्युको संसारमा जानुबाहेक अर्को विकल्प हुनेछैन।
멸망의 길이요, 지옥 길이요, 영원한 형벌의 길이요, 죽음의 장소로 갈 수밖에 없기 때문에 하나님께서 당신의 뜻을 10가지로 정리해 놓으신 계명 가운데 첫 번째 말씀하신 것이 나를 다른 신을 섬기지 마라.
परमेश्वरले आफ्नो इच्छा जाहेर गर्नुभएको 10 आज्ञाहरूमध्ये पहिलो आज्ञामा म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भन्नुभयो। उहाँले व्यग्रतापूर्वक त्यसरी अनुरोध गर्नुभयो।
아주 신심 부탁을 하셨습니다. 섬긴다라고 하는 것은 어떤 절차가 필요하지요?
परमेश्वरलाई मान्नको निम्ति के आवश्यक पर्छ? आराधना आवश्यक पर्छ।
예배가 필요합니다. 어느 신을 섬기고 경배하느냐에 따라서 예배 의식과 방향들이 제각각으로 이렇게 나타나게 됩니다.
आराधनाका विधि र नियमहरू चाहिँ कसको आराधना गरिँदैछ, कसको सेवा गरिँदैछ भन्ने कुरामा निर्भर हुन्छ।
왜 우리 하나님의 교회에서는 안식일을 이처럼 소중하게 여깁니까?
परमेश्वरको मण्डलीमा शबाथ दिनलाई किन एकदमै महत्त्व दिइन्छ?
왜 우리 하나님의 교회에서는 유월절을 이처럼 소중하게 여깁니까?
परमेश्वरको मण्डलीमा निस्तार चाडलाई किन त्यति अमूल्य ठानिन्छ? किन त्यसो गरिन्छ?
이유가 뭘까? 그냥 절기 날짜가 돌아오니까 절기를 지키고 안식일 날짜가 돌아오니까 안식일을 지키는 것이 아니라 이것은 영적인 상태로 바라보게 된다면 영적인 대쟁투라고 볼 수 있겠습니다.
चाडको मिति तोकिएकोले चाड मानिन्छ वा शबाथ दिन तोकिएकोले शबाथ दिन मानिन्छ भन्ने कुरा मात्र होइन। आत्मिक रूपमा त्यसलाई भीषण आत्मिक युद्धको रूपमा हेर्न सकिन्छ।
하나님께서는 과거에 천상에서 지었던 죄와 허물들을 이제 온전히 다 사함 주시기 위해서 새 언약 진리를 이 땅에 펼치고 계십니다.
हामीले स्वर्गमा गरेका सबै पाप र अपराधहरू पूर्ण रूपले क्षमा गरिदिनको निम्ति परमेश्वरले नयाँ करारको सत्यता संसारभरि फैलाउँदै हुनुहुन्छ। त्यसैकारण उहाँले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर वचन प्रचार गर्न भन्नुभएको होइन र?
그래서 사마리아 땅끝까지 가서 알려주라고 하는 거 아니겠습니까? 그래서 지금 우리가 열심히 각 나라마다 알리러 다니는 거예요.
त्यही कारणले हामीले प्रत्येक देश देशमा गएर वचन प्रचार गरिरहेका छौँ।
그럼 이 예배에 대한 오늘 문제는 왜 이토록 중요한가?
त्यसो भए आराधना किन यति महत्त्वपूर्ण भएको होला?
예배를 통해서 우리가 어떤 신을 섬기는지 그 판가름이 전부 나게 되어 있습니다.
हामीले कसको सेवा गरिरहेका छौँ भन्ने कुरा आराधनाले निर्धारण गर्छ। हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि संसारका असंख्य मण्डलीहरूले पनि परमेश्वरलाई विश्वास गरेको दाबी गर्छन्।
오늘날 세상에 수많은 교회들이 하나님 믿는다 하고 우리도 하나님 믿는다고 합니다. 그러나 예배 방식은 어떻습니까?
तर तिनीहरूको आराधना गर्ने तरिका कस्तो छ? आराधनाको मितिदेखि नै फरक छ।
날짜부터 다르고 부활절 지킨다면 그들은 계란을 먹고 우리는 성경의 가르침대로 떡을 떼면서 그들과 차이점이 분명히 있다는 사실을 확인하게 될 것입니다.
पुनरुत्थानको दिनमा हामी बाइबलको शिक्षाअनुसार रोटी भाँच्छौँ भने तिनीहरू चाहिँ अन्डा खान्छन्। यो कुराले हामीलाई र तिनीहरूलाई स्पष्टसित छुट्याएको छ।
그럼 그들의 모든 어떤 의식은 과연 하나님께로부터 온 것인가?
त्यसो भए के तिनीहरूका विधिहरू साँच्चै परमेश्वरबाट आएका हुन्?
결국은 전부 다른 신들을 경배하는 것이지 절대 하나님을 섬기는 것이 아니기 때문에 에스겔 선지자는 이런 모든 행위를 가증하다고 했습니다.
अन्ततः तिनीहरूले परमेश्वरलाई होइन कि अन्य देवताहरूलाई पुजिरहेका छन्। त्यसैले इजकिएल अगमवक्ताले तिनीहरूलाई घिनलाग्दा भनेका छन्,
입과 입술로는 하나님을 부르면서 행위로는 하나님을 부인하고 있으니까 말이죠.
किनभने तिनीहरूले ओठद्वारा मात्र परमेश्वरलाई पुकार्छन्, तर व्यवहारद्वारा भने उहाँलाई इन्कार गर्छन्।
악한 거짓 신들은 전부 예배를 통해서 자신들을 섬기게 하고 있습니다.
सबै दुष्ट झुटा देवताहरूले मानिसहरूलाई त्यसैको पूजा गर्न उक्साउँछन्। यो संसारमा पितृहरूको आत्मालाई पुज्ने र धोग्ने चलन छ।
세상에도 조상신을 경배한다고 해서 제사를 차려놓고 거기다가 절을 하거나 하는 그런 어떤 그 방식들이 있지 않습니까? 그건 하나님 섬기는 방식은 아니거든요.
त्यो परमेश्वरलाई पुज्ने तरिका होइन। यो संसारमा धेरै देवता र प्रभुहरू छन्।
세상에 많은 신과 많은 주가 있습니다.
ती कार्यहरूद्वारा धेरै देवताहरूले हाम्रो आत्मालाई विनाशमा लैजान्छन्।
수많은 신들이 전부 그런 것을 통해서 우리 영혼을 노력하고 3차원 세계 사는 우리는 그냥 가족들이 가정에서 하는 일인데 이렇게 쉽게 생각할지 모르겠습니다만 영적인 입장에서 보면 결단코 하나님 섬기는 그런 예법이 아니죠.
हामी तेस्रो आयामिक संसारमा जिरहेकाले त्यो चाहिँ परिवारहरूले घरमा गर्ने नित्यकर्म हो भन्ने सोचाइ आउन सक्छ। तर आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने त्यो परमेश्वरलाई पुज्ने तरिका हुँदै होइन।
여러분, 예배가 굉장히 참 중요합니다.
दाजुभाइ दिदीबहिनीहरू, आराधना एकदमै महत्त्वपूर्ण छ। येशूज्यूले हामीलाई कसरी आराधना गर्न सिकाउनुभयो?
예배할 때 예수님께서 어떤 가르침을 주셨나요?
आफ्नो सारा हृदयले आराधना गर्न सिकाउनुभयो।
마음을 다하라는 가르침을 주셨습니다.
आफ्नो सारा प्राणले आराधना गर्न सिकाउनुभयो।
뜻을 다하라는 가르침 주지 않았습니까?
आफ्नो सारा समझले आराधना गर्न सिकाउनुभयो।
목숨을 다하라는 가르침 주셨죠.
त्यसरी परमेश्वरको सेवा गर्नु नै महान र प्रथम आज्ञा हो।
이렇게 해서 하나님을 섬기는 것이 가장 크고 첫째 되는 계명이다. 마태복음 22장에 그렇게 일러주지 않았습니까?
यो नै मत्ती अध्याय 22 को शिक्षा होइन र?
우리는 이 성령시대에 이 땅에 오신 예수님의 새 이름 그리스도 안상 새 예루살렘 하늘 어머니를 신앙하고 있는 신앙인들입니다.
पवित्र आत्माको युगमा यस पृथ्वीमा आउनुभएका येशूज्यूको नयाँ नाउँ आनसाङ होङजू र नयाँ यरूशलेम स्वर्गीय मातालाई हामी विश्वास गर्छौं। हामी बाइबलको सबै शिक्षाअनुसार जिउनुपर्छ।
성경의 모든 가르침을 따라서 그렇게 우리가 살아가야만 되는 것입니다.
परमेश्वरले आराधनाद्वारा उत्तर दिनुहुन्छ भन्ने कुरा बाइबलद्वारा निश्चित गरौँ।
또 예배를 통해서 하나님께서 응답 주시는 그 내용을 확인해 보도록 하겠습니다. 열왕기상 18장 28절의 말씀 보시면 거짓 선지자 850인과 또 엘리야가 영적인 대결을 벌이고 있습니다.
पहिलो राजा अध्याय 18 को पद 28मा 850 जना झुटा अगमवक्ताहरू र एलियाबीच आत्मिक युद्ध भएको दृश्य देख्न सकिन्छ। त्यो चाहिँ यहोवा परमेश्वर र तिनीहरूले पुजिरहेको बाल देवतामध्ये साँचो परमेश्वरको हो भन्ने कुरा छुट्याउनको निम्ति थियो।
여호와 하나님이 참신이시고 그들이 섬기고 있는 바알신이 참신이죠. 하늘에서 불을 내려서 이 땅에 올려놓은 이 제물들을 태우는 그 신이 참신이시라는 것을 확인토록 하자 말이죠.
स्वर्गबाट आगो वर्षाउनु भएर पृथ्वीको बलिदान भस्म पार्नुहुने नै साँचो परमेश्वर हुनुहुनेछ भनेर स्वीकार्ने कुरामा तिनीहरू सहमत भए।
그렇게 해서 이제 그들부터 이제 먼저 시작하는 장면인데요.
पहिला झुटा अगमवक्ताहरूले सुरु गरे। हामी पद 28मा हेरौँ।
28절에 보면 이에 저희가 큰 소리로 부르고 그 규례를 따라, 그 규례를 따라라고 하는 것은 그들의 예배의 어떤 방식대로 피가 흐르기까지 칼과 창으로 그 몸을 상하게 하더라.
यसैले उनीहरू अझै जोडसित कराए र उनीहरूको दस्तुर अनुसार तरवार र भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे। उनीहरूको दस्तुर अनुसार भन्नाले उनीहरूको आराधना तरिका अनुसार भन्ने अर्थ हो।
이같이 하여 오전이 지났으나 저희가 오히려 진언하며 저녁 소제 드릴 때까지 이를지라도 아무 소리도 없고 아무 응답하는 자도 없고 아무 돌아보는 자도 없더라라고 했습니다.
मध्यदिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबानी कहँदै रहे, तर कुनै प्रत्युत्तर आएन, कसैले जवाफ दिएन, न कसैले ध्यान नै दिए।
여기에 중요한 문제는 그들의 그 규례를 따라서 그렇게 했다는 것입니다.
यहाँ मुख्य कुरा यो छ कि तिनीहरूले आफ्नै तरिकाअनुसार गरे।
그 신들을 섬기는 그들의 방법대로 피가 흐르기까지 칼과 창으로 그 몸을 상하게 하면서 자기들이 섬기는 바알을 부르고 아세라를 불러도 저녁 소제 드릴 때까지 아무런 응답이 없었습니다.
तिनीहरूले आफ्ना देवताहरूलाई पुज्ने तरिकाअनुसार रगत नबगुन्जेल तरवार र भालाले आफैलाई चोट पार्दै बाल र असेराको पुकारा गरे। तर साँझको बलिदान चढाउने बेलासम्म कुनै प्रत्युत्तर आएन, कसैले जवाफ दिएन।
30절입니다.
पद 30मा हेरौँ। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ?
엘리야가 모든 백성을 향하여 이르되 내게로 가까이 오라.
तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे।
백성이 다 저에게 가까이 오매 저가 무너진 여호와의 단을 수축하되 야곱의 아들들의 지파의 수를 따라 12돌을 취하니 이 야곱은 여호와께서 예수께 저에게 임하여 이르시기를 네 이름을 이스라엘이라 하리라 하신 자더라.
एलियाले 12 वटा दुङ्गा लिए, प्रत्येक दुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जसकहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इस्राएल हुनेछ। ती दुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए।
저희가 여호와의 이름을 의지하여 그 돌로 단을 쌓고 단으로 돌아가며 곡식 종자 두 세아를 용납할 만한 도랑을 만들고 또 나무를 버리고 송아지의 각을 떼서 나무 위에 놓고 이르되 통낫에 물을 채워다가 번제물과 나무 위에 부어라 하고 또 이르되 다시 그리하라 하여 다시 그리하니 또 이르되 세 번 그리하라 하여 세 번 그리하니 물이 단으로 두루 흐르고 도랑에도 물이 가득하게 되었더라.
तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठूलो खाडल खने। तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खन्याइदेऊ। तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो।
저녁 소제 드릴 때라고 했습니다.
बलिदानको बेलामा साँझको बलिदान चढाउने बेला भयो।
저녁 소제라고 한다면 바로 우리 오후 예배 시간이 되겠습니다.
यसले हामीले गर्ने अपराह्नको आराधनालाई जनाउँछ।
아침 소제가 있고 저녁 소제가 있죠.
बिहानको बलिदान र साँझको बलिदान समय थियो।
하나님을 섬기는 자들에게 필요한 시간입니다.
यी चाहिँ परमेश्वरको सेवा गर्नेहरूका लागि आवश्यक पर्ने समयहरू हुन्।
지금 우리가 해마다 또 매주마다 일정한 이 시간에 예배를 하는 이유도 바로 거기에 있는 것이죠.
हामीले हरेक वर्ष र हरेक हप्ता तोकिएको समयमा आराधना गर्नुपर्ने कारण त्यसमा छ।
저녁 소제 드릴 때에 이르러 선지자 엘리야가 나아가 말하되 아브라함과 이삭과 이스라엘의 하나님 여호와여, 주께서 이스라엘 중에서 하나님이 되심과 내가 주의 종이 됨과 내가 주의 말씀대로 이 모든 일을 행하는 것을 오늘날 알게 하옵소서.
बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाई परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईको दास हुँ र यी सबै काम तपाईको आज्ञाअनुसार मैले गरेको छु भनी आज थाहा होस्। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, डुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो।
여호와여 내게 응답하옵소서.
मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस्, र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ।
내게 응답하옵소서. 이 백성이 주 여호와는 하나님이시고 주는 저희의 마음으로 돌이키게 하시는 것을 알게 하옵소서 하며, 이에 여호와의 불이 내려서 번제물과 나무와 돌과 흙을 태우고 또 고랑의 물을 핥은지라.
तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, डुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे, तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ।
모든 백성이 보고 엎드려 말하되 여호와 그는 하나님이시로다. 여호와 그는 하나님이시로다.
तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्।
엘리야가 저희에게 이르되 바알의 선지자를 잡되 하나도 도망하지 못하게 하라 하며 곧 잡은지라.
तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल्ल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे।
엘리야가 저희를 기손 시내로 데려다가 거기서 죽이니라 했습니다. 여기에 지금 등장하는 갈멜 산상의 쟁투를 우리가 육적으로 보시면 안 되겠습니다.
कर्मेल डाँडाको यो युद्धलाई हामीले एउटा भौतिक घटनाको रूपमा मात्र लिनु हुँदैन।
이 모든 일들을 우리에게 교훈 주기 위해서 하나님께서 예비해 놓으신 장면 아니겠습니까?
परमेश्वरले हामीलाई शिक्षा दिनको निम्ति यी सबै दृश्यहरू राखिदिनु भएको होइन र?
하나님의 규례대로 준행하는 하나님을 섬기는 자들과 또 이방신의 규례를 가지고 다른 신을 섬기는 자들을 하나님께서 확연히 이렇게 구분 지으시고 갈라놓으셨습니다.
परमेश्वरले उहाँका नियमहरू पालन गरेर सेवा गर्नेहरूलाई अन्य देवताहरूको विधिअनुसार अन्य देवताहरूको सेवा गर्नेहरूबाट स्पष्टसित छुट्याउनुभयो।
거기에는 예배가 있었습니다.
त्यहाँ आराधना गरियो।
엘리야는 저녁 소제 드리는 시간에 맞추어서 하나님께 기도의 예배를 드리게 되었고, 바알의 선지자들은 자기 신들의 그 규례를 따라서 그런 일들을 지켜냈던 것입니다.
बेलुकीको बलिदान समयमा एलियाले परमेश्वरलाई प्रार्थना गरे अनि बालका अगमवक्ताहरूले आफ्नै विधिअनुसार आआफ्ना देवताहरूको सेवा गरे। हिजोआज परमेश्वरलाई विश्वास गरेको दाबी गर्ने मण्डलीहरू धेरै भए तापनि परमेश्वरले आज्ञा गर्नुभएको आराधना सम्बन्धी विधिहरू कतै पनि भेट्टाउन सकिँदैन।
오늘날 하나님을 믿노라고 하는 많은 교회들이 있지만 하나님께서 명하신 예배 의식은 찾을래야 찾을 수가 없습니다. 그들이 에스겔서에 나오는 그 말씀과 같이 몸은 성전에 있으면서 누구를 경배한다고요?
इजकिएलको पुस्तकअनुसार तिनीहरू मन्दिरमै भए पनि कसको आराधना गर्छन्?
몸은 하나님의 성전에 있으면서 태양신을 경배하고 있더라.
परमेश्वरको मन्दिरमै भए पनि तिनीहरूले सूर्य देवताको सेवा गर्छन्। साँच्चै कति घृणित कार्य हो।
이게 참 가증한 어떤 일들이다 말이죠. 왜 하나님의 교회는 일요일 날 안식일을 꼭 지켜서 예배를 드리고 오전과 오후에 그 일정한 시간에 기도의 시간을 삼고 왜 그렇게 합니까?
कसै कसैले यसरी सोध्छन्, परमेश्वरको मण्डलीले किन शनिबारमा आराधना गर्दै शबाथ दिन कडाइका साथ मान्छ? उनीहरूले किन बिहान र अपराह्नको समयमा प्रार्थना गर्छन्, जुन बेला प्रार्थना गरे पनि हुँदैन र?
아무 때나 기도하면 안 됩니까?
प्रार्थना जुनसुकै समयमा गर्नु राम्रो त हो, तर प्रार्थनाको समय चाहिँ परमेश्वरले तोकिदिनु भएको विधि भएकोले त्यसलाई हटाउनु हुँदैन।
언제든지 기도는 하면 좋지요. 그러나 이 시간을 빼놓고 하는 어떤 기도가 되어서는 안 된다는 것입니다. 하나님께서 정해주신 규례이기 때문에 사단은 그런 내용들을 전부 우회시키기 위해서 아주 간교하고 교묘한 내용들을 많이 사용합니다만 마태복음 우리 4장을 한번 열어보겠습니다.
ती कुराहरू हटाउनको निम्ति शैतानले विभिन्न धूर्त र छलपूर्ण तरिकाहरू प्रयोग गर्छ। मत्ती अध्याय 4 मा हेरौँ।
마태복음 4장 1절의 말씀 보시면 그때에 예수께서 성령에게 이끌려 마귀에게 시험을 받으러 광야로 가사 40일을 밤낮으로 금식하신 후에 주리신지라.
मत्ती अध्याय 4 को पद 1 मा यस्तो लेखिएको छ, तब दियाबल्लसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो।
시험하는 자가 예수께 나와 가로되 네가 만일 하나님의 아들이어든 명하여 이 돌들이 떡덩이가 되게 하라.
तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
예수께서 대답하시되 가라사대 기록되었으되 사람이 떡으로만 살 것이 아니요 하나님의 입으로 나오는 모든 말씀으로 살 것이라 하였느니라. 사단은 항상 육체적인 것을 바라보게끔 유도를 합니다.
शैतानले सधैँ हामीलाई भौतिक कुराहरूमा ध्यान दिने गराउँछ।
이러다가 내가 뭐 세상에 아무것도 가진 것 없이 세월만 허송세월하는 것이 아닌가.
मैले यो संसारमा केही पनि हासिल नगरी व्यर्थैमा समय खेर फालिरहेको छु कि?
아주 나쁜 생각을 사단은 갖게끔 만드는데, 사람이 떡으로만 사는 것이 아니요 하나님의 입으로 나오는 모든 말씀으로 살 것이라.
शैतानले हामीलाई त्यस्तो पापमय सोचाइ लिने गराउँछ। तर येशूज्यूले मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भन्नुभयो, किनभने हामीसँग अनन्त स्वर्ग छ।
우리에게는 천국이 있으니까 말이죠.
पद 5 मा हेरौँ।
5절의 말씀 보시면 이에 마귀가 예수를 거룩한 성으로 데려다가 성전 꼭대기에 세우고 가로되 네가 만일 하나님의 아들이어든 뛰어내리라.
तब दियाबल्लसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
기록하였으되 저가 너를 위하여 그 사자를 명하시리니 저희가 손으로 너를 받들어 발이 돌에 부딪히지 않게 하리로다 하였나니 예수께서 이르시되 또 기록되었으되 주 너희 하나님을 시험하지 말라 하였느니라 하신대 마귀가 또 그를 데리고 지극히 높은 산으로 가서 천하 만국과 그 영광을 보여 가로되 만일 내게 엎드려 경배하면, 즉 자신에게 예배하면 이 모든 것을 내게 주리라.
येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबल्लसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु। फेरि भन्नुपर्दा शैतानले मेरो आराधना गर्नुभयो भने ती सबै दिनेछु भन्यो।
이에 예수께서 말씀하시되 어떻게 하라고요?
तब येशूले त्यसलाई भन्नुभयो, के भन्नुभयो?
사단아 물러가라. 기록되었으되 주 너희 하나님께만 경배하고 다만 그를 섬기라 하였느니라.
शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
모든 예배는 하나님께 올려야 될 예배이지 결단코 너희 같은 그런 잡신들에게 이렇게 하는 예배가 아니다 말이에요.
येशूज्यूले सबै आराधना र सेवा चाहिँ शैतान जस्ता देवताहरूलाई होइन कि परमेश्वरलाई चढाउनुपर्छ भन्न खोज्नुभएको हो। तर वर्तमान समयमा विश्वव्यापी गाउँमा सयौंको संख्यामा देवी देवताहरू छन्।
그러나 오늘날 이 지구촌에는 수억만 개의 신들이 존재하고 있습니다. 특히 인도에 한번 가보니까 인도에 목회자들이 여기 인도에 신이 몇 개인지 아십니까?
विशेष गरी म भारत भ्रमणमा गएको बेला पादरी कर्मचारीले भारतमा कतिवटा देवी देवताहरू छन् हजुरलाई थाहा छ भनेर मलाई सोध्नुभयो।
그래도 한 100개 신 정도 될까요?
मैले लगभग 100 वटा छन् कि भने, लगभग 10 करोडभन्दा बढी छन् भन्ने प्रत्युत्तर आयो।
했더니만 1억 개가 넘습니다. 그 1개라는 한 나라에서 백성들이 섬기는 신이 1억 개가 넘는다고 하니까 깜짝 놀랐습니다.
यो एउटा देशमा मात्र पनि 10 करोड देवताहरूलाई पुजिन्छ। म छक्क परेँ। धेरै मानिसहरूको आत्मा मार्ने देवताहरू साँच्चै धेरै रहेछन् भन्ने सोचाइ आयो।
이렇게 많은 신들이 우리 주변에서 많은 사람들의 그 영혼들을 갉아먹고 있구나 말이에요. 종교적인 그런 내용과 맞물려 있는 것이 굉장히 참 많더라는 것입니다.
मानिसहरूको जीवनका धेरै पक्षहरू धार्मिक विषयसँग गाँसिएका हुन्छन्।
그래서 마태복음 4장에도 사단은 첫 번째, 두 번째가 안 되니까 마지막 세상의 모든 영광을 다 보여주면서 자기에게 경배하면, 즉 자기에게 예배하면 이 모든 것을 다 줄 것이다.
मत्ती अध्याय 4 मा पहिलो र दोस्रो परीक्षा असफल भएपछि अन्त्यमा शैतानले येशूज्यूलाई संसारका सबै राज्यहरू र वैभव देखाउँदै तपाईले मलाई निहुरिएर दण्डवत गर्नुभयो भने यी सबै म तपाईलाई दिनेछु भन्यो। शैतानले आफूलाई पुज्ने गराउन भयभरको प्रयत्न लगाउँछ।
사단은 예배에 목숨을 걸고 있습니다. 우리가 성경 요소요소를 다 찾아서 안식일을 꼭 지켜야 된다는 걸 왜 알려줍니까?
हामी बाइबलमा विभिन्न पदहरू खोज्दै शबाथ-दिन मान्नुपर्छ भनेर किन सिकाउँछौँ?
성경이 하나님 말씀이라는 것만 알아도 그대로 하느냐 이겁니다.
मानिसहरूलाई बाइबल परमेश्वरको वचन हो भन्ने थाहा मात्र छ, तर तिनीहरूले वचन पालन गरिरहेका छैनन्।
하지 않고 있습니다. 하나님이 아닌 다른 신을 섬기고 있기 때문에 그런 문제들이 생기는 것입니다.
तिनीहरूले परमेश्वरलाई होइन, तर अन्य देवताहरू पुजेकाले त्यस्तो अवस्था भएको हो।
그래서 하나님께서 계명을 주시는 이유를 신명기서 4장 9절의 말씀 함께 보겠습니다.
त्यसैकारण परमेश्वरले हामीलाई आज्ञाहरू दिनुभयो। व्यवस्था अध्याय 4 को पद 9 मा हेरौँ।
신명기서 4장 9절의 말씀 보시면 오직 너는 스스로 상고하며 네 마음을 힘써 지키라.
व्यवस्था अध्याय 4 को पद 9 मा, तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्।
두렵건대 네가 그 목도한 일을 잊어버릴까 하노라. 두렵건대 네 생존하는 동안에 그 일들을 네 마음에 떠날까 하노라.
ती तिमीहरूका छोराछोरीहरू र नातिनातिनाहरूलाई सिकाऊ।
너는 그 일들을 네 아들들과 네 손자들에게 알게 하라.
होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले कसको डर मान्न सिकुन्?
내가 호렙산에서 네 하나님 여호와앞에 섰던 날에 여호와께서 내게 이르시기를 나를 위하여 백성을 모으라.
मेरो डर मान्न सिकुन्।
내가 그들에게 내 말을 들려서 그들로 세상에 사는 날 동안에 누구를요?
कसले यसो भन्दै हुनुहुन्छ? परमेश्वरले।
나 경배함을.
परमेश्वरको डर मान्न सिकुन् भनिएको छ।
여기 나는 누굽니까?
यस पृथ्वीमा जिउने क्रममा हामीले परमेश्वरको आराधना गर्न, उहाँको सेवा गर्न सिक्नुपर्छ।
하나님 경배함을 배우게 할 것이다 했습니다. 이 세상에 사는 날 동안에 하나님을 어떻게 경배해야 되는지, 어떻게 섬겨야 되는지 경배함을 배우게 하며 그 자녀에게 가르치게 하려 하노라 하시더라 했습니다.
र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्।
이렇게 해서 결국 주신 말씀이 시내산에서 허락하신 그 하나님의 율례와 규례와 법도 아니겠습니까?
अन्तत परमेश्वरले सिनै पर्वतमा आफ्ना नियम, विधि र व्यवस्थाहरू दिनुको कारण नै यही होइन र? तसर्थ परमेश्वरले हामीलाई बाँचुन्जेल उहाँका नियमहरू याद राख्न भन्नुभयो।
그래서 하나님께서는 이 율례를 평생 동안 기억하라. 집에 있을 때나 앉았을 때나 길을 행할 때나 내 손목에 매어 뭐로 삼으라고요?
घरमा बस्दा, बाटोमा हिँड्दा यी आज्ञाहरूलाई हातमा र निधारमा के को रूपमा बाँधिराख भन्नुभयो? चिन्हको रूपमा बाँधिराख।
표로 삼. 미간에 붙여 뭐로 삼으라고요? 표로 삼으라고. 그만큼 잊어버리지 않도록끔 하나님께서 철저하게 이 내용을 우리 모든 인류 인생들에게 허락하신 것입니다.
हामीले उहाँका आज्ञाहरू कदापि नबिर्सौँ भनेर परमेश्वरले सम्पूर्ण मानव जातिलाई यस्तो आज्ञा दिनुभयो। तर दियाबल्ल शैतानले तोकिएको समय र व्यवस्थाहरू द्रुततापूर्वक परिवर्तन गरेर बाधा पुर्यायो।
그러나 사단 마귀는 교묘하게 중간에서 자꾸 때와 법을 변개시키고 없애고 이름은 남겨놓고 뭉댕이는 엉뚱한 다른 것으로 바꿔버리는 컴퓨터 포장지인데 그 안에 야구공이 들어가 있다면 여러분 어떠시겠습니까?
नाउँ उस्तै भए तापनि त्यसले मूल कुरालाई पूर्ण रूपले परिवर्तन गरिदियो। यदि कम्प्युटर प्याकेजिङभित्र कम्प्युटरको सट्टा बेसबल राखिएको पाइयो भने कस्तो लाग्नेछ होला? त्यो एकदमै अनौठो र चिन्ताजनक कुरा हुनेछ।
굉장히 황당하고 당혹스럽습니다. 포장지는 기독교의 포장지인데 안에 태양신 숭배하는 그런 내용물이 들어가 있다면 이 또한 얼마나 참 황당하고 황망하겠습니까?
क्रिस्टियन धर्मको प्याकेजिङभित्र सूर्य देवता पुज्ने विषयहरू राखिनु कति अनौठो र लज्जास्पद कुरा होला।
마태복음 4장의 말씀과 같이 사단은 예수님조차도 사단을 경배하는 쪽으로 인도하기 위해서 시험을 걸었던 존재였습니다.
मत्ती अध्याय 4 मा भनिए जस्तै शैतान चाहिँ येशूज्यूलाई समेत त्यसको सेवा गर्नलाई छल्न खोज्ने अस्तित्व हो। परमेश्वरका मानिसहरूलाई त्यसले झन कति सजिलै छल्न र परीक्षा गर्न खोज्छ होला।
그렇다면 하물며 우리 백성들이야 얼마나 쉽게 그렇게 속일 수가 있겠습니까?
त्यसैकारण परमेश्वरले हामीलाई उहाँको वचनमा ध्यान दिनु भन्नुभएको होइन र?
이래서 하나님 말씀에 상념하라고 하지 않았습니까?
त्यसो गरेन भने हामीमा अन्यल उत्पन्न हुनेछ अनि के यो साँच्चै परमेश्वरको सेवा गर्ने व्यवस्था हो र भनेर प्रश्न उठाउन पुगिनेछ।
말씀에 상념하지 아니하면 이것이 과연 하나님을 섬기는 법인지 혼란이 오기 때문에 하나님께서는 새 언약의 율례와 규례와 법도를 2000년 전에 알리시고 4세기경 안식일이 없어지고 유월절이 없어지고 새 언약이 없어지니까 온 세상에는 생명의 빛이라는 것이 존재할 수 없게 된 것이죠.
परमेश्वरले 2000 वर्षअघि नयाँ करारको नियम, विधि र व्यवस्थाहरू थाहा दिनुभयो। तर चौथो शताब्दीतिर शबाथ-दिन र निस्तार-चाड हटाइयो। नयाँ करार हटाइएसँगै संसारमा जीवनको ज्योतिको नाउँ निशाना नै रहेन।
그래서 누가 오신 것입니까?
त्यसो हुँदा को आउने पर्ने भयो? परमेश्वर नआउनु भएसम्म शैतानलाई जित्न सक्ने कोही पनि छैन।
하나님이 오시지 않고는 사단을 이길 수 있는 존재는 없습니다.
त्यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुने कार्य हो।
하나님만이 하실 수 있는 일입니다.
हराएको आराधनाका सबै विधिहरू पुनर्स्थापन गरिदिन परमेश्वर स्वयं यस पृथ्वीमा आउनुभयो।
하나님께서 친히 이 땅에 잃어버렸던 모든 예배를 되찾아오셨습니다.
यो संसारमा जिरहेका कसैलाई पनि परमेश्वरको सेवा गर्ने तरिका थाहा थिएन।
그 누구도 이 세상 사람들은 하나님을 섬기는 법을 몰랐습니다.
모르고 살고 있던 이들에게 새 언약의 안식일을 찾아주시고, 새 언약의 유월절을 찾아주시고, 새 언약의 3차 7개 절기를 찾아주시고, 새 언약의 시온을 찾아주시고, 새 언약의 실체되신 새 예루살렘 하늘 어머니를 우리 자녀들에게 알려주셔서 아버지 어머니 안에서 지구촌 우리 모든 시온이 하나의 어떤 그 믿음의 길을 지금 걸어가고 있지 않습니까?
त्यसबारे थाहै नपाई जिरहेका मानिसहरूका निम्ति परमेश्वरले नयाँ करारको शबाथ-दिन, नयाँ करारको निस्तार-चाड, 3 चरणका 7वटा चाडहरू र नयाँ करारको सियोन पुनर्स्थापन गरिदिनुभयो। पिताले सन्तानहरूलाई नयाँ करारको वास्तविकता हुनुभएकी स्वर्गीय यरूशलेम माता चिनाइदिनु भएकोले अहिले विश्वभरिका सबै सियोनहरू पिता र माताप्रतिको एउटै विश्वासको बाटो हिँडिरहेका छन्।
우리가 지키는 모든 신앙적인 내용들은 성경에 찾아보면 다 있습니다.
हामीले मान्ने सबै शिक्षाहरू बाइबलमा छ।
안식일이 있죠.
बाइबलमा शबाथ दिन र निस्तार चाड छ।
유월절이 나오죠. 아버지와 아들과 성령의 이름으로 침례받는 것도 나오죠.
पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिने विषय पनि छ।
다 나오지만 그들이 이해하지 못한다는 것은 결국 하나님 말씀처럼 저들이 보기는 보아도 보지 못하고 듣기는 들어도 듣지 못하고 마음은 있지만 깨닫지 못하는 그런 이제 영적 소경과 다를 바 없는 이런 위치에 있다는 것을 우리가 또 확인할 수가 있는 것입니다.
बाइबलमा ती कुराहरू स्पष्टसित भेट्टाउन सकिन्छ, तैपनि मानिसहरू बुझ्दैनन्। तिनीहरू आत्मिक अन्धाको स्थानमा छन् भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। जस्तो लेखिएको छ, तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्।
이 지구촌에 80억 인구가 있지만 참 하나님을 바르게 경배하고 바르게 예배하는 곳은 우리 하나님의 교회 세계복음 선교협회라는 것을 생각할 때 얼마나 우리가 자부심이 느껴집니까?
विश्वव्यापी गाउँका 8 अरब मानिसहरूमध्ये परमेश्वरलाई सही तरिकाले आराधना गर्ने ठाउँ परमेश्वरको मण्डली विश्व सुसमाचार समाज मात्र हो। यो साँच्चै कति गर्वको कुरा हो।
그래서 항상 자부심과 긍지를 가지시고 저들의 잘못된 점들을 알려주어서 한 영혼이라도 생명의 진리의 말씀을 잘 들을 수 있도록 소개를 또 잘하는 우리 모두가 꼭 되어야 되겠습니다.
त्यसैले यहाँहरू सधैँ गर्व गर्नुहोस्, आत्मविश्वास लिनुहोस्। अझ एक आत्माले भए पनि जीवनको सत्यताको वचन राम्ररी सुनेर गलत बुझाइ सुधार्न सक्ने गरी हामी सबैले प्रयत्न गर्नुपर्छ।
저들과 우리의 차이는 예배가 다릅니다.
तिनीहरू र हामीबीचको फरक पक्ष नै आराधना हो।
예배가 다르다는 것은 누가 다르다는 얘기입니까?
आराधना फरक छ भन्नाले के पनि फरक छ भन्ने कुरा हो। मान्ने ईश्वर पनि फरक छ।
섬기는 신이 다릅니다. 우리의 하나님은 성경을 기록하시고 태초에 6일 동안 천지 만물을 다 창조하신 바로 그 하나님이 누굽니까?
हाम्रा परमेश्वर बाइबल लेखाउनुभएका जन हुनुहुन्छ। आदिमा 6 दिनमा कसले आकाशमण्डल, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभयो? उहाँ परमेश्वरको हामी सेवा गर्छौँ।
우리가 섬기고 있는 우리의 하나님이십니다. 우리의 모든 행동과 일거수일투족은 성경 보면 다 나와 있습니다.
हामीले गर्ने हरेक कार्य, हामीले चाल्ने हरेक पाइला बाइबलमा लेखिएको छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ।
알 수 있습니다. 그러나 일요일 지키는 사람들, 크리스마스 지키는 사람들, 십자가 매다 꽂는 사람들, 그들의 그 모든 예배 의식은 어디에서 찾아야 됩니까?
अर्कोतर्फ आइतबारको सेवा मान्ने, क्रिसमस मान्ने र क्रुस खडा गर्नेहरूका नियमहरू कता भेट्टाउन सकिन्छ?
하나님 아닌 다른 신들에게서 찾으면 거기 전부 그 근거가 있습니다.
परमेश्वरमा होइन, तर अन्य देवता देवीहरूमा भेट्टाउन सकिन्छ।
그래서 세상 온갖 영광과 부귀와 온갖 그 칭찬과 명성 다 준다고 해도 예수님께서는 오직 주 너희 하나님만 섬기라.
संसारको सबै महिमा, धन सम्पत्ति, मान, प्रशंसा र इज्जत दिँदा येशूज्यूले तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भन्नुभयो।
이 세상의 것은 잠깐 있다가 전부 없어질 것이다.
यो संसारका कुराहरू सबै क्षणिक रहेर हराइजान्छ।
영원한 것을 예수님께서는 말씀해 주셨고 그 영원한 것을 찾는 그 길은 참 하나님께 예배하는 그 길이라는 것을 우리에게 알려주셨던 것이죠.
त्यसैकारण येशूज्यूले हामीलाई अनन्तको वचन दिनुभयो अनि अनन्तका कुराहरूको खोजी गर्ने तरिका नै साँचो परमेश्वरको सेवा गर्नु हो भनेर सिकाइदिनुभयो।
우리 성경 말씀 에스겔서 36장 25절부터 말씀을 살피도록 하겠습니다.
हामी इजकिएल अध्याय 36 को पद 25 मा हेरौँ। अध्याय 36 को पद 25 मा, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ।
36장 25절의 말씀 보시면 맑은 물로 너희에게 뿌려 너희로 정결케 하되 또 너희 모든 더러운 것에서와 모든 우상을 섬김에서 너희를 정결케 할 것이며 또 새 영을 너희 속에 두고 새 마음을 너희에게 주되 너희 육신에서 굳은 마음을 제하고 부드러운 마음을 줄 것이며 또 내 신을 너희 속에 두어 너희로 뭘 행하게 한다고요?
तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट डुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई के मान्ने तुल्याउनेछु भन्नुभयो? मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु।
내 율례를 행하게 하리니 너희가 내 규례를 지켜 행할지라 하였습니다.
हामीले परमेश्वरका नियम र व्यवस्था पालन गर्यौं भने परमेश्वरले हामीलाई आफ्ना प्रजाको रूपमा चिन्नुहुनेछ अनि उहाँ हाम्रा परमेश्वर हुनुहुनेछ।
하나님께서 주시는 그 율례, 그 규례, 이것을 지키게 될 때 하나님께서는 비로소 너가 내 백성이고 내가 너희 하나님이다고 이렇게 하나님과 우리 관계를 확실하게 인정을 해주시는 장면이 28절에 나옵니다.
पद 28 मा परमेश्वरले उहाँसँगको हाम्रो सम्बन्धलाई दृढतापूर्वक स्वीकार्नु भएको विषयलाई चित्रण गरिएको छ।
계속 한번 보도록 합시다.
लगातार हेरौँ, मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ, तिमीहरू मेरा के हुनेछौ?
내가 너희 열조에게 준 땅에 너희가 거하여 뭐가 된다고요? 내 백성이 어떻게 할 때 말입니까?
प्रजा हुनेछौ। परमेश्वरका प्रजा हुनको निम्ति हामीले के गर्नुपर्छ?
27절에 보니까 너희가 내 규례를 지켜 행할지라.
पद 27 मा हेरौँ, मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने।
행하게 되면 너희가 내 백성이 되고 나는 너희 하나님이 되리라 했습니다.
तिमीहरूले मेरा नियमहरू होसियारी साथ मान्दा तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु।
근데 오늘날 우리 주위에 수많은 하나님을 믿노라고 하는 교회들이 있습니다만 그 안에 하나님을 섬기는 율례도 없고 규례도 없고 법도도 없고 절기도 하나도 없고 침례받는 어떤 의식 자체에서부터 하나님께서 가르쳐 주신 내용이 하나도 없다는 사실을 확인할 수가 있습니다.
वर्तमान समयमा परमेश्वरलाई विश्वास गरेको दाबी गर्ने मण्डलीहरू धेरै छन्, तर त्यहाँ परमेश्वरको सेवा गर्ने कुनै विधि, नियम, व्यवस्था वा चाडहरू छैन। ती मण्डलीहरूमा बप्तिस्माको नियमदेखि लिएर परमेश्वरले दिनुभएको एउटा शिक्षा पनि छैन भन्ने कुराप्रति हामी निश्चित हुन सक्छौँ।
절대 하나님의 규례가 아닌 것은 용납되어서는 안 되겠죠.
परमेश्वरको व्यवस्था होइन भने हामीले त्यसलाई कदापि स्वीकार्नु हुँदैन।
그래서 여기 지금 25절에도 주신 말씀과 같이 모든 더러운 것과 모든 우상 섬김에 대해서 너희를 정결케 해야 된다.
पद 25 मा परमेश्वरले तिमीहरूका सबै अशुद्धतादेखि र सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु भन्नुभयो। हामीलाई शुद्ध पार्नुभएपछि परमेश्वरले हामीहरूभित्र नयाँ आत्मा हालिदिनु भएर उहाँका आज्ञाहरू पालन गर्नतर्फ प्रेरित गर्नुहुनेछ।
정결함을 받을 때 내가 내 신을 너희 속에 두고 너희를 내 율례를 행하게 할 것이다.
तिनीहरूले परमेश्वरले तोकिदिनु भएको विधिअनुसार गरिरहेका छन् कि छैनन् भन्ने कुराद्वारा तिनीहरू परमेश्वरका प्रजा हुन् कि होइनन् भनेर सजिलै छुट्याउन सकिन्छ।
하나님께서 정하신 율례대로 행하는가 행하지 않는가, 그걸 보면 하나님 백성인가 아닌가를 우리가 쉽게 분별할 수 있는 것입니다. 하나님의 백성은 하나님의 규례대로 예배를 하는 사람들입니다.
परमेश्वरका प्रजा चाहिँ परमेश्वरको नियमअनुसार आराधना गर्नेहरू हुन्।
우리가 안식일 예배 절대 가볍게 얘기는 안 됩니다.
हामीले शबाथ दिनको आराधनालाई कदापि सामान्य ठान्नु हुँदैन। सातौं दिन भएकोले त्यसलाई आराधनामा हाजिर हुने दिनको रूपमा मात्र लिनु हुँदैन।
일곱째 날이니까 그냥 예배 보는 날인가 보다가 아니고, 어떤 사람은 토요일이면 어떻고 일요일이면 어떠냐, 하나님만 섬기면 되지.
कसै कसैले परमेश्वरलाई शनिबार आराधना गरे पनि आइतबार आराधना गरे पनि के फरक पर्छ र भन्छन्।
들으면 그럴듯해 보이거든요.
यो तर्कसङ्गत सुनिन पनि सक्छ। तर परमेश्वरले सातौं दिनलाई नै तोकिदिनुको पछाडि पक्कै कुनै कारण र उद्देश्य हुनुपर्छ नि, होइन र?
그러나 우리 하나님께서 일곱째 날을 정하신 것도 다 이유가 있고 뜻이 있지 않겠습니까?
आदिदेखि अन्त्यसम्म हेर्नुभएका परमेश्वरले पुरै सुसमाचारलाई व्यवस्थापन गर्नुहुँदै मानव जातिको मुक्तिको कार्यको नेतृत्व गरिरहनु भएको छ।
하나님께서 태초부터 종말을 내다보시고 모든 복음을 경영하시고 인류의 구원사를 이끌어가시고 계시는데 하루 한 시간도 내다보지 못하는 인생의 눈을 가지고 이렇지 않느냐 저렇지 않느냐 하는 이런 그릇된 해석이 개입돼서는 안 된다는 것입니다.
तसर्थ एक दिन अगाडि वा एक सेकेन्ड अगाडिको कुरा पनि अनुमान लगाउन नसक्ने मानिसले यसो होइन र, त्यसो होइन र भन्दै अर्थ लगाउनु उचित हुँदैन।
에스겔 36장에 너희 속에 내 신을 두어서 너희가 내 규례를 지키고 내 율례를 준행하게 할 것이다.
इजकिएल अध्याय 36 मा परमेश्वरले म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू र नियमहरू मान्ने तुल्याउनेछु भन्नुभयो।
이것이 하나님의 뜻이었습니다.
यो नै परमेश्वरको इच्छा हो।
그래서 하나님께서 하나님의 율례와 규례와 법도가 아닌 것은 하지 말라라고 알려주신 내용을 확인해 봅시다.
परमेश्वरले हामीलाई उहाँका नियम र विधिहरू बाहेक अरू नमान्नु भनेर जानकारी दिनुभएको विषय निश्चित गरौँ।
레위기 18장 3절의 말씀을 보겠습니다.
लेवी अध्याय 18 को पद 3 मा हेरौँ।
너희 그 거하던 애굽 땅의 풍속을 쫓지 말며 내가 너희를 인도할 가나안 땅의 풍속과 규례도 어떻게 해요?
तिमीहरूले प्रवास गरेको मिश्रीका रीतिथिति नमान्नु। अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका के नमान्नु, रीतिथिति र विधिहरू पनि नमान्नु।
행하지 말라고 했습니다.
आफू पहिला बसोबास गरेको मिश्र देशका विधिहरू अथवा चाँडै नै प्रवेश गर्न लागेको कनान देशका विधिहरू नमान्नु।
애굽 땅에 있을 때 애굽 땅의 어떤 풍속도 쫓지 말고 가나안에 갔을 때에는 가나안의 풍속도 쫓지 말고 오직 뭘요?
त्यसो भए के मान्नु भन्नुभयो?
4절입니다.
पद 4 मा हेरौँ।
너희는 나의 법도를 쫓으며 나의 규례를 지켜서 그대로 행하라.
तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यसअनुसार चल्नुपर्छ।
애굽에 가면 애굽 신들을 섬기는 그런 어떤 제도들이 있고, 또 가나안에 가면 가나안 우상들을 또 숭배하는 그런 어떤 제도가 있고, 그런 또 생활 속의 풍습들이 있고, 그렇지만 너희는 어디를 가더라도 내 율례와 내 규례와 내 법도를 그대로 준행하고 지키라.
मिश्रमा मिश्री देवताहरू पुज्ने विधि थियो, अनि कनानमा पनि कनानी मूर्तिहरू पुज्ने विधि थियो, अनि तिनीहरूको दैनिक जीवनमा विभिन्न रीतिथितिहरू गाँसिएका थिए। तैपनि परमेश्वरका प्रजाहरू जहाँ बसोबास गरे तापनि उहाँका विधि, नियम र व्यवस्थाहरू पालन गर्नुपर्छ भनेर परमेश्वरले जोड दिनुभयो।
그들 속에도 하나님을 섬기는 자들이 이렇게 있었구나 하는 사실을 하나님께서 하늘에서 내려다보시면 전부 이제 아시게 될 것입니다.
यसरी परमेश्वरले स्वर्गबाट हेर्नुहुँदा त्यस्ता मानिसहरूका बीचमा उहाँलाई आराधना गर्ने मानिसहरू छन् भनेर थाहा पाउनुहुन्छ।
5절의 말씀을 계속 봅니다.
पद 5 मा हेरौँ।
너희는 나의 규례와 법도를 지키라.
तिमीहरूले मेरा यी विधिविधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा के रहनेछ?
사람이 이를 행하면 그로 인하여 어떻게 된다고요?
जीवित रहनेछ। म परमप्रभु हुँ।
살리라. 나는 여호와니라 하고 했습니다. 영적으로 바라보면 이 예배는 정말 영적인 큰 전쟁입니다.
आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने आराधना साँच्चै आत्मिक महायुद्ध हो।
사단은 조금이라도 우리의 그 마음을 하나님에게서 떠나게 해서 다른 어떤 신들의 그 규례나 그 법도를 또 따르도록 쫓도록 그렇게 행하는데요.
शैतानले हामीलाई अन्य देवताहरूका नियम र विधिहरू मान्ने गराउन, हाम्रो मनलाई थोरै भए पनि परमेश्वरबाट टाढिने गराउन खोज्छ।
이스라엘 백성들이 광야 생활 40년째 배임을 받아서 2만 4천 명이나 죽임을 당하는 엄청난 그 일이 벌어지게 됩니다.
उजाड स्थानको यात्राको 40औं वर्षमा इसरायलीहरू परीक्षामा परे। त्यसको परिणामस्वरूप 24,000 जना मानिसहरू मारिए। उजाड स्थानको 40औं वर्ष भन्नाले कनान देश तिनीहरूको आँखाअघि भएको समय थियो।
광야 40년째라고 한다면 이제 가나안 땅 바로 눈앞에 있을 때입니다. 안 그렇습니까? 이제 조금만 있으면 가나안 땅에 유월절 지키고 바로 이제 여리고를 정복해서 들어가는 그런 참에 다른 신을 숭배하는 문제가 이제 발생이 되어버린 것입니다.
तिनीहरूले निस्तार चाड मानेर यरीहो सहरलाई जित्नेवाला थिए। कनान देश प्रवेश गर्नै लागेको बेला अन्य देवताहरू पुज्ने समस्या देखा पर्यो।
우리 그 장면 신명기 4장 1절의 말씀 같이 보겠습니다.
व्यवस्था अध्याय 4 को पद 1 मा उक्त दृश्य हेरौँ। अध्याय 4 को पद 1 मा, अब हे इस्राएली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधिविधानहरूमा ध्यान लगाऊ।
4장 1절의 말씀 보시면 이스라엘아, 이제 내가 너희에게 가르치는 규례와 법도를 듣고 어떻게 하라고요?
परमेश्वरले आफ्ना प्रजालाई के गरौ भन्नुभयो? ती पालन गरौ भन्नुभयो।
준행하라 하고 했습니다. 왜 하나님의 율례, 규례, 법도를 계속 선지자들이 가르치고 반복을 하느냐 이겁니다.
अगमवक्ताहरूले किन परमेश्वरका नियम, विधि र व्यवस्थाबारे सिकाउँछन् भनेर हामीले बुझ्नुपर्छ।
하나님의 어떤 그 축복이 인류에게 임하기까지는 보이지 않는 이와 같은 많은 그 일들이 영적 세계에는 있기 때문에 하나님께서는 계속해서 경고하십니다.
मानव जातिमाथि परमेश्वरको आशिष नवर्षिँदासम्म आत्मिक संसारमा अदृश्य घटनाहरू धेरै घट्ने भएकोले परमेश्वरले हामीलाई उहाँको नियम, विधि र व्यवस्थाबारे लगातार याद दिलाउनुहुन्छ।
규례와 법도를 듣고 준행하라.
मैले तिमीहरूलाई सिकाउन लागेका विधिविधानहरूमा ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ।
그리하면 너희가 살 것이요 너희의 열조의 하나님 여호와께서 너희에게 주시는 땅에 들어가서 그것들을 얻게 되리라. 2절입니다. 내가 너희에게 명하는 말을 너희는 가감하지 말고 내가 너희에게 명하는 너희 하나님 여호와의 명령을 지키라.
पद 2 मा हेरौँ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु।
여호와께서 바알브올의 일을 인하여 행하신 바를 너희가 목도하였거니와 바알브올을 쫓은 모든 사람을 너희 하나님 여호와께서 너희 중에서 어떻게 했다고요?
बालपोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। परमेश्वरले कस्ता मानिसहरूलाई नाश गर्नुभयो? पोरको बाल देवतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो।
전부 진멸했다고 했습니다. 우상의 제물을 먹고 그 산당에서 예배했던 그런 여인들과 더불어서 음행하고 말이에요.
तिनीहरूले मूर्तिहरूलाई बलि चढाएको थोक खाए, डाँडाहरूमा पूजा गर्ने स्त्रीहरूसँग व्यभिचार गरे।
그런 사람 하나도 남기지 아니하고 전부 하나님께서 진멸하셨다고 했습니다.
परमेश्वरले एकजनालाई पनि नछोडिकन सबैलाई नाश गर्नुभयो भनेर लेखिएको छ।
이런 여러 가지 일에는 그 뒤에 보이지 않는 발람의 어떤 그 악한 궤계가 작용도 많이 했습니다만 그런 일이 일어난 연대를 바라보게 되면 광야 40년 생활의 마지막 순간이었다는 것입니다.
पर्दा पछाडि बालामका दुष्ट योजनाहरूको मुख्य हात थियो। तर उजाड स्थानको 40 वर्षको यात्राको अन्तिम क्षणमा त्यस्ता घटनाहरू घटे।
우리도 더욱더 깨어 있어야 되겠고 정신을 차려야 되겠고 조금이라도 다른 것에 우리가 또 믿음과 마음들이 흐트러지지 아니하는 가운데 우리를 구원하시러 이 땅에 오신 엘로힘 하나님 그 가르침을 끝까지 은혜롭게 따르면서 하나님의 율례와 규례와 법도 안에 항상 또 거할 수 있는 우리가 되어야 되겠습니다.
त्यसैले हामी पनि सचेत र होसियार रहनुपर्छ। हाम्रो विश्वास र मन कुनै कुरामा अलिकति पनि दलपल हुन नदियौँ। हामीलाई बचाउन यस पृथ्वीमा आउनुभएका एलोहिम परमेश्वरको शिक्षालाई हामी अन्त्यसम्मै अनुग्रहात्मक रूपले पछ्याऔँ। त्यसो गर्दै सधैँ परमेश्वरको नियम, विधि र व्यवस्थाभित्र रहने हामीहरू हुन सकौँ। त्यो बाटोबाट तर्कियो भने निश्चय नै अन्य देवताहरू पुज्नतिर लागिन्छ।
그 길을 벗어나게 되면 반드시 다른 신을 섬기게끔 되어 있습니다. 그래서 하나님께서 하나님과 우리를 어떻게 만드신다고요?
परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभएको छ? हामीलाई एक बनाउनको निम्ति परमेश्वरले आफ्ना सन्तानहरूका लागि निस्तार चाडको रोटी र दाखमद्य, यो मेरो शरीर हो, यो मेरो रगत हो भन्नुहुँदै दिनुभयो।
하나가 되게 하기 위해서 유월절의 떡과 유월절의 포도주를 우리 자녀들에게 허락하시고 이것이 내 살이고 내 피다.
हामीभित्र परमेश्वरको देह र रगत भएकोले हामी परमेश्वरका मन्दिर हौँ।
내 살과 내 피가 너희 안에 있기 때문에 하나님의 성전이라고 고린도전서 3장 16절에 그렇게 말씀하고 있지 않습니까?
पहिलो कोरिन्थी अध्याय 3 को पद 16 त्यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
너희가 하나님의 성전인 것을 알아야 된다. 하나님의 성전을 더럽히면 하나님께서 그 사람을 멸하실 것이다.
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ।
굉장히 엄중한 많은 가르침의 말씀이 성경 속에 있다는 것을 우리가 꼭히 명심하셔서 하나님의 계명의 가르침대로 준행하는 그런 믿음의 길을 온전히 살 것이다 하는 이 각오와 결심을 가지고 마음을 다하고 뜻을 다하고 목숨을 다하고 성품을 다하여 하나님을 경외하고 힘써 경외하며 아버지 어머니께서 이끌어가시는 복음 사역에 또 동참하고 기쁘게 또 이 길을 진행할 수 있는 시온 가족들이 꼭 되시길 바라겠습니다.
बाइबलमा थुप्रै गहन शिक्षाहरू छन् भन्ने कुरालाई याद गर्दै हामीले पूर्ण रूपले परमेश्वरका आज्ञा र शिक्षाहरू अनुसार विश्वासको जीवन जिउने र सारा हृदय, सारा प्राण र सारा शक्तिले परमेश्वरको भय राख्ने दृढ सङ्कल्प लिनुपर्छ। यस्तो दृढ सङ्कल्प लिएर पितामाताले दोहोऱ्याइरहनु भएको सुसमाचारको कार्यमा खुसीसाथ सामेल हुँदै खुसीसाथ यो बाटो हिँड्ने सियोनका सबै परिवारहरू भइदिनुहोस् भन्ने चाहन्छु।
예, 예배는 중요합니다.
आराधना एकदमै महत्त्वपूर्ण छ।
그 예배를 통해서 우리가 하나님을 섬기는지 또 그 다른 이방 신을 섬기는지 사단을 섬기는지 그걸 금방 하나님께서 가려내십니다.
परमेश्वरको सेवा गरिरहेको छ कि शैतान वा अन्य देवताहरूको सेवा गरिरहेको छ भनेर परमेश्वरले आराधनाद्वारा तुरुन्तै छुट्याउनुहुन्छ। त्यसैले बाइबलमा हामीले आफ्ना छोराछोरीलाई घरमा बस्दा वा बाटोमा हिँड्दा परमेश्वरका सबै विधि, नियम र व्यवस्थाहरू परिश्रमसाथ सिकाउनुपर्छ भनेर बोध गराइएको छ।
그래서 이 모든 하나님의 율례와 규례와 법도를 길을 행할 때든지 집에 있을 때든지 내 자녀들에게 부지런히 가르치라고 일러주지 않았습니까? 우리는 지금 아버지 어머님 가르침 안에서 다 이 길을 걷고 있습니다.
अहिले हामी सबैजना पितामाताको शिक्षा अनुसार यो बाटो हिँडिरहेका छौँ।
사단의 훼방과 또 미혹 속에 이 복된 길을 놓쳐버리거나 잃어버리지 않는 우리가 되어야 되겠고요.
तसर्थ शैतानको निन्दा र छलमा परेर यो आशिषित मार्गलाई हामीले गुमाउनु हुँदैन।
계시록 말씀 가운데서도 내가 다시 올 때까지 이것을 어떻게 하라고 했죠?
प्रकाशको पुस्तकमा म चाँडै आइरहेछु भन्नुभएकोले हामीले कसो गर्नुपर्छ?
아주 굳건히 잡고 있으라고 했습니다.
तिमीसँग जे छ त्यसलाई पक्रिराख भन्नुभएको छ। त्यसलाई नगुमाउने गरी होसियारी साथ पक्रिराख्नुपर्छ।
놓치지 않고 잃어버리지 않도록 주의하라고 했습니다. 그만큼 천국 나라에서 가장 고귀한 명예와 영광된 직책과 직분을 우리 자녀들에게 다 허락하셨으니까 이 길을 결단코 또 놓치지 않는 하늘 자녀들이 다 되시길 부탁드리고요.
हामीलाई स्वर्ग राज्यमा एकदमै सम्मानित र महिमित स्थान प्रदान गरिने भएकोले यो बाटो कदापि नगुमाउने स्वर्गीय सन्तान भइदिनुहुन अनुरोध गर्दछु। आज मैले आत्मिक महायुद्ध र आराधना भन्ने शीर्षकद्वारा विषयवस्तुलाई संक्षिप्तमा मात्र वर्णन गरेँ।
오늘 영적 대전투와 예배에 대해서 개요만 간략하게 지금 말씀을 드렸습니다만 사단을 구분하고 하나님을 분별할 수 있는 수많은 어떤 내용들이 성경 속에도 열거되어 있기 때문에 끝까지 성경의 가르침을 따라서 아버지 어머니께서 명하신 영원한 천국까지 넉넉히 또 돌아갈 수 있는 하늘 자녀들이 다 되시길 부탁드리겠습니다.
बाइबलमा शैतान र परमेश्वरलाई छुट्याउने विभिन्न तरिकाहरू सिकाइएको छ। त्यसैले अन्त्यसम्मै बाइबलको शिक्षा पालन गर्दै पितामाताले आज्ञा गर्नुभएको स्वर्ग राज्यमा भव्य स्वागत पाउने स्वर्गीय सन्तानहरू भइदिनुहुन अनुरोध गर्दछु। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀에 은혜를 바라면서 말씀 마칩니다.
धन्यवाद।
감사합니다.